नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग मुटुरोग विशेषज्ञ डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। आज विश्व मुटु दिवस। शरीरको महत्त्वपूर्ण अङ्गमध्ये मुटु पनि एक हो र अरू अङ्गहरूको पनि त्यत्तिकै कार्यभार रहेको छ। र मुटु भन्ने बित्तिकै मानिसहरूले यो छातीमा रहेको धड्कन सम्झिने गर्दछन्। कतिपयले मायाको हिसाबले पनि मेरो मुटु होइन, साना साना बच्चाहरूलाई पनि मेरो मुटुको टुक्रा भन्ने हामीले बोलीचालीको भाषामा बुझ्ने गर्दछौँ। र यो मुटुलाई जति हामीले महत्त्व दिइरहेका हुन्छौँ, त्यो मुटुलाई स्वस्थ राख्नको लागि हामीले के गरिरहेका छौँ त? विश्व स्वास्थ्य सङ्गठनले रोग लाग्दाखेरि जुन मानिसको मृत्यु हुन्छ त्यसमा सबैभन्दा बढी मुटु रोग लागेर मानिसको मृत्युको कारण भनेको छ। र विश्वमा हरेक वर्ष करिब 2 करोड 1 करोड 79 लाख भन्दा बढी मानिसहरू मुटु रोगकै कारण मृत्युवरण गरेको पनि यो तथ्याङ्कले देखाइरहेको छ। र हामीले स्वस्थ जीवन जिउनको लागि मुटुलाई कसरी चलायमान बनाउनु पर्दछ, मुटुलाई कसरी तन्दुरुस्त राख्न सक्नुपर्दछ, यसका उपायहरू के के छन् र शारीरिक रूपमा हामीले व्यायाम गर्ने बित्तिकै के मुटु रोग लाग्नबाट हामी बच्न सक्छौँ त? आज हामी समग्रमा मुटुसँग जोडिएर कुराकानी गर्न लागिरहेका छौँ। डाक्टर चन्द्रमणि अधिकारी निकै लामो समयदेखि शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा कार्यरत रहनु भएको छ। स्वागत छ डाक्टर साहबलाई।
हस्, धन्यवाद।
अब यो मानिसको शरीरलाई चाहिँ हामीले यसो हेर्ने हो भने अङ्ग प्रत्यङ्ग भन्छौँ नि हामी, होइन?
हजुर हजुर
कतिवटा पार्ट पार्ट मिलेर, होइन, अङ्ग अङ्ग मिलेर बनेको छ। यसो माथिदेखि तलसम्म हेर्ने हो भने त कति हो कति, होइन? कस्तो लाग्छ यहाँ एउटा चाहिँ चिकित्सक भएको हिसाबले चाहिँ शारीरिक बनौटलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ?
हजुर। यस्तो मान्छेका सबै अङ्गहरूको प्रत्येकको आफ्नै काम छ। कुनै अङ्ग नहुने बित्तिकै त्यसले असर पार्छ नै। तर मुटु एउटा यस्तो अङ्ग हो जुन बिना मान्छेको जीवन कल्पना पनि गर्न सकिँदैन, होइन? जस्तै अन्यथा नलिनु होला, जस्तै आँखा भयो भने मान्छे हिँड्न सक्ला, होइन? कान नसुन्ने भयो भने हिँड्न सक्ला, किडनी नभयो भने हामीले डायलाइसिस गर्न सकौँला, कलेजो एउटा बिग्रेर गयो भने कलेजोको ट्रान्सप्लान्ट गर्न सक्छौँ। तर एकजना मान्छेको मुटुले काम गर्न छोड्यो भने अर्को ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। तर त्यो ट्रान्सप्लान्ट अलिकति टेक्निकल्ली गाह्रो किन छ भने अरू चाहिँ यदि जस्तै एउटा किडनी दिन सक्यो, लिभर पनि एउटा सानो टुक्रा निकालेर दिन सक्यो, तर मुटु चाहिँ निकालेरै दिनुपर्छ, होइन?
ए, एउटा मुटु सिँगै निकाल्नु पर्यो।
सिकाइ निकालेर दिनुपर्छ र त्यो निकालेर दिने बित्तिकै त्यो मान्छेको मृत्यु हुन्छ। त्यसैले मुटुको महत्त्व चाहिँ त्यसैले भएको हो, होइन? कि त अर्को मान्छे मऱ्यो भने मर्नुभन्दा अगाडि अथवा ब्रेन डेथ भन्छौँ हामी, त्यो बेलामा निकालेर अर्कोमा ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ फेरि मुटुले पहिलेको जस्तै काम गर्न सक्छ। तर एउटा मुटु बिग्रियो, हामीसँग एउटा मात्र कि मुटु छ, एउटा मुटु बिग्रियो भने त हामी सक्यौँ, होइन? हाम्रो जीवन सकिन्छ। त्यो अर्थमा पनि यसको महत्त्व अलिकति बढेर गएको जस्तो लाग्छ मलाई।
अब यहाँले यो मुटु रोग नै सँग सरोकार राखेर धेरै व्यक्तिहरूको मुटु रोगबारे यहाँले अनुभव हासिल गर्नुभएको छ, होइन?
हजुर हजुर हजुर
पछिल्लो समयमा यो हृदयघात भनेको चाहिँ ठुला मानिसलाई हुने, होइन?
हजुर
मुटु रोग भनेको अलिक उमेर पुगेका मान्छेलाई लाग्ने भन्ने सुनिन्थ्यो, हामीले त्यस्तै बुझ्दै आइरहेका थियौँ।
हजुर
र अहिले चाहिँ पछिल्लो समयमा यो साना साना उमेरहरूमा पनि यसको चाहिँ क्रमशः यो उमेर चाहिँ अलिकति घट्दै आइरहेको कुराहरू हामी बुझिरहेका छौँ।
हजुर
कस्तो कस्तो उपचार गर्न आउने व्यक्तिहरूसँगको यहाँको चाहिँ अनुभव छ? एउटा चाहिँ यस्तो खालको पनि थियो भन्ने पनि होला।
हजुर। यस्तो छ, हामीले बुझ्नुपर्ने कुरा कहाँनिर छ भने हामीले मुटु रोग भन्ने बित्तिकै जन्मदेखिकोदेखि लिएर उमेर 80-90 अथवा बुढेसकालमा पनि लाग्ने रोग हो। तर रोगको प्रकृति चाहिँ फरक हुनसक्छ। जस्तै एउटा मान्छे जन्मदैखेरि मुटुको रोग आमाको पेटबाट बाहिर निक्लिने बित्तिकै पनि उसलाई मुटुको रोग लिएर आउन सक्छ, जसलाई हामी जन्मजात मुटुको रोग भन्छौँ। जस्तै त्यसमा चाहिँ कस्तो हुन्छ भने मुटुमा प्वाल पर्ने, मुटुका धमनीहरू जसलाई आर्टरी र भेन भन्छौँ हामी, त्यो चाहिँ जुन ठाउँबाट निक्लिनुपर्ने त्यो ठाउँबाट ननिक्लिने अथवा तिनीहरू बिचमा कुनै किसिमको कम्युनिकेसन हुने, यो किसिमकोलाई हामी जन्मजात मुटुको रोग भन्छौँ। र अब अहिले नेपालमा अलिकति गरिब तथा यो विकासशील देश भनौँ न, विकसित देशहरूमा त यो कम छ, जसलाई हामी बाथ मुटुको रोग पनि भन्छौँ। त्यो चाहिँ फेरि हाम्रो 5 देखि 15 वर्षका बालबालिकाहरूमा सुरु हुन्छ। र त्यस पछाडि चाहिँ अब भनौँ नसर्ने रोगहरू जुन हामी भन्छौँ, जस्तै उच्च रक्तचाप, हृदयघातहरू सुरु भयो होइन, ती रोगहरू लाग्छन्। अब अहिलेको नेपालको परिप्रेक्ष्यमा चाहिँ के छ भन्दाखेरि पहिले पहिले हामीले जुन सुन्थ्यौँ कि हृदयघात भन्ने रोग चाहिँ अलिक उमेर बेसी भएका मान्छेहरूमा लाग्छ, हामीलाई पढाइएको पनि त्यस्तै तरिकाले थियो, 40 वर्षभन्दा माथिका मान्छेहरूमा चाहिँ अलिक हुन्छ भन्ने कुरा। तर हामीले गरेको अध्ययनहरूले के देखाइरहेछ भने 45 वर्षभन्दा कम उमेरको मान्छेलाई पनि सिग्निफिकेन्ट रूपमा धेरै मात्रामा चाहिँ हृदयघात भएर शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना भएको तथ्याङ्क छ। हामीसँग एभाइलेबल भएको तथ्याङ्कले हेर्ने भने हामीले 2018मा गरेको एउटा अध्ययनले के देखाउँछ भने लगभग 11 देखि 12% चाहिँ 45 वर्षभन्दा कम उमेरका मान्छेहरू हृदयघात भएर आउँछन्, जुन चाहिँ पहिले अलिक त्यति कमन थिएन, आउन त आउनुहुन्थ्यो, तर यहाँ हामीले चाहिँ कहिलेकाहीँ मात्र त्यस्ता बिरामीहरू थियो भने अहिले चाहिँ हामी नियमित रूपमा त्यस्ता बिरामीहरूको उपचार गर्नु परिरहेछ। यसले के देखाउँछ भने पुस्तान्तरण भइरहेछ, हृदयघात चाहिँ पुस्तान्तरण भइरहेछ। र अर्को एउटा नराम्रो पक्ष के भने मुटुको रोग लागिसकेपछि मान्छेले नियमित रूपमा बाँचुन्जेल औषधि खानुपर्छ र औषधिहरू महँगा पनि छन्।
ए
त्यसले गर्दा के हुन्छ भने एउटा मान्छे 40 वर्षको मान्छेलाई हृदयघात हुँदाखेरि उसले आफ्नो बाँचुन्जेल जति बाँच्छ त्यति औषधि खानुपर्छ। यो चाहिँ सबभन्दा पीडादायक कुरा हो। त्यसैले हाम्रो उद्देश्य आज विश्व मुटु रोग दिवस भएको दिनमा पनि हामीले चाहिँ के हो त भन्दा आजको मुख्य उद्देश्य नै के हो भने मुटु रोगको उपचार गाह्रो छ, मुटु रोगको कारणले धेरैजना मान्छेको मृत्यु हुनसक्छ, तर सिम्पल सजिला केही उपायहरू अपनायो भने मुटु रोग लाग्नबाट बच्न सकिन्छ। जिरो नै त पार्न सकिँदैन, तर यसलाई घटाउन चाहिँ सकिन्छ।
यो तुलनात्मक रूपमा अहिलेको यो खानपिन, रहनसहन र जीवनयापन नै जोडिएको छ यसमा, होइन?
हजुर हजुर हजुर, यसमा हामीले हेर्दाखेरि पनि जहिले अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले गरेको विभिन्न अध्ययनहरूले पनि के भन्छ हाम्रो मुटु रोगको लक्षण, स्पेसली हृदयघातको लक्षण के हो भन्ने कुरा धेरै मान्छेलाई थाहा छैन, एउटा नम्बर कुरा। अनि अर्को चाहिँ के छ भन्दाखेरि अहिले यसरी मुटु रोगीहरू बढ्नुको दुईवटा कारण चाहिँ मुख्य छ। एउटा चाहिँ जीवनशैलीको परिवर्तन जुन यहाँले राख्नुभयो त्यो चाहिँ एकदमै देखिन्छ होइन। जस्तै पहिले पहिले हामी शारीरिक परिश्रमहरू गर्थ्यौँ, थाहा नपाई नपाई पनि एक्सर्साइज हुन्थ्यो नि त पहिले पहिले होइन। अहिले त्यो सिग्निफिकेन्ट रूपमा कम भएछ कि त हामी थाहा पाएर एक्सर्साइज गर्ने अर्को ठाउँमा छ, तर त्योदेखि बाहेकको अर्को छैन। अर्को चाहिँ सुर्ती चुरोटको सेवन चाहिँ एकदम बेसी छ। मैले अघि एउटा त्यसमा हेरेको थिएँ, नेपालमा सुर्ती चुरोट खाने मान्छेहरूको सङ्ख्या धेरै नै छ, देख्दाखेरि कम देखिए पनि तर एकदमै धेरै रहेछ। अर्को चाहिँ हामीले खाने खानपिन बेसी छ। र अर्को चाहिँ अहिले बेसी देखिनुको अर्को एउटा कारण पनि छ कि पहिले पहिले चाहिँ मान्छेको मृत्यु हुन्थ्यो, थाहा हुँदैन थियो होइन। अहिले चाहिँ एटलिस्ट स्वास्थ्य संस्थाहरू ठाउँ ठाउँमा पुगेको हुनाले कुनै लक्षण हुँदाखेरि मान्छेहरू जान थाले कि, जान थालेपछि रोग पनि धेरै पत्ता लाग्न थाले कि, कारण पत्ता भयो, रोग पत्ता लाग्यो, कारण पनि पत्ता लाग्यो होइन।
भनेको त्यसको कारण चाहिँ पत्ता लाग्यो, के कारणले चाहिँ मृत्यु भयो। हो।
अनि अहिले चाहिँ नलेजको कारणले गर्दा यसरी मृत्यु हुँदा पहिले पहिले उही तिर लाएर धनु लाएर के के भन्थ्यो नि जुन सुन्थ्यो नि, तर त्यो होइन रहेछ कि अहिले वास्तवमा हेर्दै जाँदाखेरि चाहिँ वास्तवमा त्यो त हृदयघात भएर मृत्यु हुन सक्ने सम्भावना छ उनीहरूको होइन। तर हामीले चाहिँ पहिले पहिले चाहिँ अरू अरू कारणले होला भन्थ्यौँ, त्यसलाई मतलब गर्थ्यौँ, तर यो कारणले गर्दा पनि अहिले हामीले हृदयघात भएका मान्छेहरू बढेको कारण चाहिँ त्यही हो।
अब एउटा चाहिँ अहिले धेरैवटा विषयहरूमा चाहिँ सबैलाई ज्ञान हासिल गर्ने चाहिँ त्यो सजिलो तरिकाहरू पनि छ, होइन?
हजुर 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 छ, हजुर
अब हाम्रो जस्तो मुलुकमा पनि साक्षरता दर चाहिँ बढ्दैछ है, र अब हाम्रोभन्दा अर्को देशको त कुरै नगरौँ, तैपनि मर्नेको सङ्ख्या त घटेको छैन, बढ्ने क्रममै रहेको छ भने यो जान्दा जान्दै पनि हामीले यसलाई के गरिरहेका छौँ त उसो भए?
बढ्दैछ, हजुर हजुर हजुर। ओ यसलाई चाहिँ के हो भने हामीले मुटु रोग लाग्न नदिनलाई दुईवटा तरिकाबाट काम गर्नुपर्ने हुन्छ। एउटा चाहिँ गभर्मेन्ट अथवा सोसियल सर्भिस पर सोसियलबाटै सामाजिक रूपमै गर्नु पर्यो एउटा, अर्को एउटा भनेको चाहिँ व्यक्तिगत रूपमा गर्नु पर्यो क्या। त्यसैले पहिलो नम्बर कुरामा हामीले चाहिँ एज अ देशले के गर्नु पर्यो भन्ने कुरा इम्पोर्टेन्ट रह्यो होइन। के भने हृदयघात हुने मान्छेको सङ्ख्या 0 शून्य कहिले पनि बनाउन सक्दैनौँ, किनभने यसको एउटा कारण चाहिँ किन उमेर बढ्दै जानु पनि हो। त्यसैले हामी उमेर त कम त राख्न सक्दैनौँ, सधैँ एउटै त राख्न सक्दैन, उमेर बढ्दै जान सक्छ। त्यसैले के भने हामीले देशले गर्नुपर्ने अथवा सोसाइटीले, समाजले गर्नुपर्ने के भने हामीले जनचेतना जगाउनु पर्यो, हृदयघात लाग्न सक्ने कारणहरूको बारेमा जनचेतना गरेर ती कुराहरूलाई चाहिँ बन्द गर्नु पर्यो। जस्तै प्रमुख रूपमा हामी एक्सर्साइज नगर्ने, सुर्ती चुरोटको सेवन बेसी गर्ने, चिल्लो बोसोको सेवन बेसी गर्ने, एकदमै यो जीवनशैली एकदम यो बिजी लाइफस्टाइल छ नि यो राख्ने, यस्ता कुराहरूबाट लाई चाहिँ सोसाइटीलाई एजुकेट गर्नु पर्यो कि यस्तो कुरा गर्नु भएन, नुनको मात्रा कम गर्नु पर्यो, सागसब्जी फलफुलको सेवन बढाउनु पर्यो, सुर्ती चुरोट बन्द गर्नु पर्यो। यसका विभिन्न आयामहरू छन् होइन। अब चिल्लो बोसोको सेवनलाई कम गर्नु पर्यो, एक्सर्साइज गर्ने सिचुएसन अथवा वातावरण तयार गर्नु पर्यो होइन। यी कुराहरू भनेको चाहिँ हामीले एउटा सोसाइटीले गर्ने कुरा भयो। यो सोसाइटीले गर्दा चाहिँ के हुन्छ भने मानिलिउँ यी तरिकाहरू नअपनाउने भयो भने एउटा सोसाइटीमा हृदयघात हुने सङ्ख्या 100मा 10 हुन्थ्यो भने यदि हामीले यी तरिकाहरू अपनायो भने त्यसलाई हामीले घटाएर 4-5मा झार्न सक्छौँ। अब बाँकी रह्यो हामीले व्यक्तिगत रूपमा गर्नुपर्ने होइन। म एउटा व्यक्ति हुँ, समाजमा पनि छु, समाजले चाहिँ त्यो वातावरण सिर्जना गर्नु पऱ्यो, समाजले यो कुराको एजुकेट गर्नु पऱ्यो। अब म व्यक्ति पनि हुँ, अब मैले के गर्नु पऱ्यो भने मैले यी कुराहरूलाई फलो गर्नु पऱ्यो होइन त। र म उमेर बढ्दै जाने क्रममा हो, म 20 वर्षको हुँदा मलाई हृदयघात हुन सक्ने सम्भावना एकदमै कम हुन्छ, तर म 50-60 वर्ष पुग्ने भने मलाई हृदयघात हुन सक्ने सम्भावना बेसी भने मैले अब गर्नुपर्ने कुरा के त व्यक्तिगत रूपमा भन्दाखेरि मस्त ती हृदयघात हुने सक्ने कारक तत्त्व छ कि छैन हेर्नु पर्यो। जस्तै मेरो आमा बुवालाई हृदयघात छ, हृदयघातको कारणले डेथ भएको छ अथवा लागेको छ भने मलाई हुन सक्ने सम्भावना बेसी हुन्छ। मैले चुरोट खान्छु भने मलाई बेसी हुन्छ, म एक्सर्साइज गर्दिनँ भने मलाई बेसी हुन्छ, सागसब्जी फलफुलको सेवन कम गर्छु र चिल्लो बोसोको सेवन बेसी गर्छु भने मलाई हृदयघात लाग्न सक्ने सम्भावना बेसी हुन्छ। मलाई उच्च रक्तचाप छ भने मलाई बेसी हुन्छ, मलाई मधुमेह छ भने मलाई बेसी हुन्छ, मेरो शरीरमा कोलेस्ट्रोलको मात्रा बेसी हुन्छ भने मलाई यो रोग लाग्न सक्ने बेसी। अब मैले व्यक्तिगत रूपमा पनि हामीले यी कुराहरूलाई ध्यान दिएर काम गर्नु पर्यो। त्यसैले अहिले हामीले यो आज विश्व मुटु रोग दिवस मनाइरहँदा हामीले दुईवटा पाटोबाट गरिरहेछौँ। एउटा सरकारलाई पनि हामीले भनिरहेछौँ, ए विश्वभरि मान्छेको मृत्युको प्रमुख कारण, अझ भनौँ अल्पायुमा होइन, मृत्युको एउटा प्रमुख कारण हृदय रोग हो, हृदय विशेष गरेर हृदयघात मुटुको रोग हो, अरू त छँदैछ एउटा त्यो। त्यसैले सरकारलाई पनि हामीले के गरिरहेको छौँ भने यसमा चाहिँ हामीले काम गर्नु पर्यो, एजुकेट गर्नु पर्यो, शिक्षा दिनु पर्यो होइन, हामीले वातावरण बनाइदिनु पर्यो, एउटा त्यो भयो। र व्यक्तिगत रूपमा हामीले प्रत्येक व्यक्तिलाई पनि के भनिरहेको छौँ, होइन है मुटु रोगले अहिले धेरैजना मान्छेको ज्यान अकालमा गइरहेछ, त्यसैले व्यक्तिगत तौरमा पनि तिमीले चाहिँ केही सावधान अपनाऊ जसले गर्दा हृदयघात हुन सक्ने सम्भावनालाई कम गर्न सकिन्छ, जिरो चाहिँ बनाउन सकिँदैन। तर
अब यो गाउँ र सहर र सुखमा बसेका र दुःखमा बसेका अथवा जसले परिश्रम गर्छ त्यसमा केही त्यसले केही फरक पारिरहेछ?
हजुर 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 अहिलेको तथ्याङ्कहरू ठ्याक्क हामीसँग तथ्याङ्क छैन, तर जुन बिरामीहरू आउनुहुन्छ त्यसमा चाहिँ के छ भने अहिले हाम्रो देशमा चाहिँ एउटा राम्रो कुरा पनि भइरहेछ नि त, धेरै कतिपय कुराहरू त राम्रो भइरहेछ। जस्तै स्वास्थ्य संस्थाहरू ठाउँ ठाउँमा पुगेका छन् होइन, हामी नै पनि कतिपय टाढा टाढा गाउँहरूमा स्वास्थ्य शिविर लिएर गइरहेछौँ होइन। अनि त्यहाँका मान्छेहरू चाहिँ पढे लेखेसँगै उनीहरूले सहरमा आएर मुटु रोगका बारेमा बुझेका छन्, पढाएका छन् र उनीहरू त्यो गाउँमा गएर मान्छेलाई यो एजुकेट गर्ने अथवा शिक्षा दिने काम पनि भएको हुनाले अहिले गाउँ गाउँमा पनि मुटु रोगको डायग्नोसिस भएछ, मुटु रोगको शङ्का गरेर मान्छेहरू देखाउन आउन थाल्नुभएछ। यो हिसाबले चाहिँ राम्रो कुरा हो, हामीले जुन गर्न खोजेकै त्यही हो। जस्तै भनौँ न, अस्ति भर्खर पनि हामी सिन्धुलीमा गएका थियौँ एउटा शिविर गर्नको लागि, त्यहाँ एउटा बच्ची 12-15 वर्षको एउटा बच्चीलाई चाहिँ जन्मजात मुटुको रोग थियो।
ए
त्यो रोग चाहिँ उसले जन्मदेखि लिएर आएको थियो, तर उसले त्यो कुरा थाहा पाई, त्यहाँ चाहिँ मुटु रोगको शिविर आउँदैछ भनेर उसले देखाउन आउने क्रममा हामीले त्यो रोग पत्ता लगायौँ, उसलाई यहाँ लिएर आयौँ, उसलाई हामीले निःशुल्क रूपमा उपचार गरेर फर्कायौँ। भनेको अर्थ यी यस्ता कामहरूले शिक्षाले चाहिँ यो कुरालाई चाहिँ बढाइरहेछ र जसले गर्दा के भइरहेछ भने हो उसले उपचार पायो त्यो एउटा राम्रो कुरा हो, तर के भने अर्को एउटा राम्रो पक्ष के भने रोग पत्ता लगाइरहेछ र उसले उपचार पनि पाइरहेछ। र अर्को खराब पक्ष के भने हामीले दिनदिनै मुटुको रोगीहरू बढिरहेछन् भन्ने कुरा पनि इन्फर्मेसन आइरहेछ क्या।
अब यहाँले यो अलिकति निःशुल्क उपचार गरेको कुरा पनि गर्नुभयो।
हजुर
हामीसँग अलिकति ठुलो रोग भन्ने बित्तिकै मुटु रोग, हामीसँग क्यान्सर, मृगौला होइन, यो ट्रान्सप्लान्ट गर्ने कुराहरू महँगो हुन्छ भनिरहेछौँ। एउटा व्यक्ति, एउटा नेपाली नागरिक जोसँग चाहिँ उपचार गर्ने क्षमता छैन होइन, उसलाई मुटु रोग लागिरहेको छ, उसले भन्न सकिरहेको छैन होइन, चेकअप गराउँदा थाहा हुन्छ, अब यसको समयमै उपचार गर्नुपर्छ भनेर चिकित्सकले सल्लाह सुझाव दिए तापनि ऊ चाहिँ आर्थिक अभावको कारणले गर्दाखेरि त्यो उपचारमा चाहिँ संलग्न हुन सकिरहेको छैन।
हजुर
त्यस्तो व्यक्तिहरूलाई राज्यले दिने सेवाको बारेमा अलिकति जानकारी के छ हामीसँग?
हजुर, नेपाल सरकारले होइन विशेष गरेर मुटु रोगको उपचारमा विशेष योगदान छ होइन। कतिपय उपचारहरू डेभलप हुनमा पनि वास्तवमा नेपाल सरकारको सहयोगको कारणले मात्र हामी यो अवस्थामा आइपुगेका छौँ। जस्तै 15 वर्षभन्दा मुनिका बच्चाहरूको उपचार लगभग निःशुल्क छ। रोग लागिसकेको डायग्नोसिस भइसकेपछि गर्नुपर्ने उपचारहरू जस्तै 15 वर्षभन्दा मुनिको
कति वर्षसम्म? 15 वर्षसम्मको कुनै पनि बच्चालाई मुटु रोग लागेको छ भने उसले निःशुल्क रूपमा उपचार पाउँछ, पूर्ण उपचार पाउँछ।
मुटु रोग लाग्यो भने उसले निःशुल्क रूपमा उपचार पाउँछ होइन, पूर्ण उपचार पाउँछ जस्तो सुकै।
त्यो चाहिँ कहाँ पाइन्छ?
त्यो चाहिँ नेपाल सरकारले तोकेका अस्पतालहरूमा छ, जस्तै शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा छ, मनमोहन जुन कार्डियक ट्रान्सप्लान्ट सेन्टर भन्ने छ टिचिङमा त्यहाँ छ, वीर हस्पिटलमा पनि उपलब्ध गराएको जस्तो लाग्छ मलाई।
अस्पतालहरू कहाँ? टिचिङ।
विभिन्न नेपाल सरकारले तोकेका अस्पतालहरूमा फ्री गराएको छ, निःशुल्क रूपमा गराएको छ। एउटा त्यो भयो। र अर्को चाहिँ बाथ मुटुको रोगको कारणले गर्दा मुटुको भल साँगुरो हुनसक्छ, त्यसलाई हामीले एउटा बलुनको माध्यमबाट फुलाउने काम गर्छौँ, जसलाई हामीले PTMC, BAB, BPB भन्छौँ। यो टेक्निकल कुरा भयो। यो उपचार पनि नेपाल सरकारले निःशुल्क रूपमा तोकेको ठाउँमा उपलब्ध गराएको छ। जस्तै म शहीद गङ्गालालमा काम गर्छु, यहाँ चाहिँ उपलब्ध फ्रीमा निःशुल्क रूपमा उपचार गराएको छ उमेर समूहलाई।
त्यो चाहिँ कुनै पनि उमेर समूहलाई।
अनि त्यसपछि मुटुको भाल्भ जुन फेर्नुपर्छ, विशेष गरेर बाथ मुटु रोगको कारणले गर्दा मुटुको भाल्भ फेर्नुपर्ने हुन्छ, त्यसको उपचार पनि फ्रीमा छ, निःशुल्क रूपमा उपलब्ध गराएको छ। 75 वर्षभन्दा माथिका मान्छेहरूमा यदि कुनै मुटुको रोग लाग्यो भने त्यो पनि निःशुल्क रूपमा हुन्छ। त्यसमा केही प्रावधानहरू छन्, कुनै दिने कुनै नदिने। अब एकदम महँगो खालको उपचार चाहिँ सम्भावना छैन होला, तर केही उपचारहरू चाहिँ उपचार गर्नै नसक्ने अवस्था चाहिँ छैन। अब त्यो भयो। एउटा अर्को एउटा नयाँ स्किम छ जसमा चाहिँ हृदयघात भएर आएका मान्छेहरूलाई चाहिँ छाती दुख्न थालेको, हृदयघातको प्रमुख लक्षण भनेको छाती दुख्ने हो। छाती दुख्न थालेको 12 घन्टाभित्रमा चाहिँ निःशुल्क रूपमा एन्जियोप्लास्टी सेवा गर्नुपर्छ भनेको त त्यो मुटुको नसा बन्द भएर हुन्छ हृदयघात, त्यसलाई खोल्नुपर्ने हुन्छ। त्यो चाहिँ तिर्न नसक्ने मान्छेको हकमा निःशुल्क रूपमा छ।
ए।
अहिलेको सबभन्दा समस्या के जो मान्छेले तिर्न सक्नुहुन्छ उहाँहरूको लागि भन्दा पनि यो सेवा चाहिँ विशेष गरेर तिर्न नसक्नेको लागि। अब रिकमेन्डेसन गर्दाखेरि चाहिँ हामीले नेपाल सरकारसँग सीमित स्रोत साधन छ होइन, रिकमेन्डेसन गर्दा चाहिँ साँच्चै नै जो मान्छे गरिब हो त्यसलाई मात्र रिकमेन्डेसन गर्ने हो भने वास्तवमा गरिब तथा विपन्न वर्गमा उपचार दिनै नसक्ने अवस्था होइन। तर
तर सिफारिस चाहिँ त्यस्तो मान्छे लिएर आउँछन् जसले गर्दाखेरि जसले पाउनुपर्ने तिनीहरूले पाइरहेको छैनन्,
भएका मान्छेहरूले पनि जो मान्छे यो नपाइरहेको भन्दाखेरि त्यो पाउन सक्ने सम्भावना चाहिँ अलिक कम हुन्छ कि।
अलिक कम हुन्छ।
हजुर, त्यसैले हामीले रिकमेन्ड गर्दा पनि यस्तो मान्छेलाई गरौँ जसले साँच्चै नै यो सेवाबाट यदि उसले चाहिँ हामीले निःशुल्क रूपमा नदिने भने उसले चाहिँ त्यो सेवा पाउन नसक्ने अवस्था भएको मान्छेलाई मात्र रिकमेन्ड गर्ने भने सहिलो चाहिँ हुन्छ होला।
अब यो नेपालमा चाहिँ कस्तो प्रकारको मुटु रोग लागेका व्यक्तिहरूको कस्तो कस्तो उपचार चाहिँ हामी कहाँ सम्भव भइसकेको छ?
हजुर, यो चाहिँ के भन्दाखेरि शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र लगायतका विभिन्न मुटु रोग उपचार गर्ने केन्द्र डेभलप भए समयसँगै हाललाई नेपालमा मुटु रोगसँग सम्बन्धित उपचार नहुने रोग चाहिँ कुनै पनि छैन।
ए।
एउटा चाहिँ छैन, त्यो चाहिँ भन्नै पर्ने हुन्छ। जस्तै दुईवटा भनौँ न, एउटा एलभ्याड भन्छ, कहिलेकाहीँ मुटुले काम गर्न छोड्दाखेरि कृत्रिम मुटु प्रत्यारोपण अथवा मुटुको प्रत्यारोपण सेवा चाहिँ नेपालमा छैन, त्यो चाहिँ अहिलेसम्म गर्न सकिएको छैन। मुटुको रोग, मुटु प्रत्यारोपण चाहिँ टेक्निकल कुरा भन्दा पनि यो चाहिँ कानुनी र सामाजिक कुराहरू अलिक बेसी छ। र जुन मैले भने कृत्रिम मुटुको प्रत्यारोपण जुन चाहिँ एउटा मेसिन हुन्छ त्यसलाई प्रत्यारोपण, त्यो चाहिँ के छ भन्दाखेरि महँगो छ र त्यो अफोर्डेबिलिटीको इस्यु छ होइन, त्यो लिन सक्ने महँगो त त्यसको त 50-60 लाख नै पर्न सक्छ।
महँगो भनेको कति पर्छ त्यसको? ए।
तर त्यो लाउने बित्तिकै फेरि मान्छे बाँच्ने भन्ने हुँदैन, कहिलेकाहीँ त मृत्यु पनि हुनसक्छ। त्यसले त्यो खर्चिलो छ कि हामी कतिले सक्छौँ त्यसलाई लिनलाई, त्यो कुरा हो। अब मित्र राष्ट्र मेसिन हो त्यो एउटा होइन, इम्पेला भन्ने डिभाइसमा त्यसको 50-60 लाख रुपियाँ पर्छ होइन।
त्यो चाहिँ मेसिन हो?
त्यो चाहिँ हृदयघात हुँदाखेरि पछि प्रयोग गर्न सकिँदैन, बिग्रियो त गयो सक्यो होइन।
त्यो एउटा एकचोटि प्रयोग भएपछि अर्कोमा ट्रान्सप्लान्ट गर्न सकिँदैन, बिग्रियो त्यो। ए।
तर त्योदेखि बाहेकका लगभग सबै उपचार विधिहरू होइन, यदि नेपालमा कोही मान्छे ल्याएर मलाई यो खालको रोग छ होइन, यो रोगको उपचार चाहिँ संसारमा यसरी गरिँदो रहेछ, त्यो उपचार चाहिँ हामी यहीँ गर्न सक्छौँ, चाहन्छौँ र त्यो व्यवस्था गरिदिनु भन्नुभयो भने चाहिँ हामी सक्छौँ, त्यो चाहिँ हामी गर्न सक्छौँ। हो, सुरुमा हामीले विदेशका विशेषज्ञहरूलाई बोलाएर उहाँहरूको सहयोगमा गर्छौँ, बिस्तारै बिस्तारै हामी आफै पनि त्यो सेवा दिन सक्ने अवस्थामा चाहिँ हामी पुगेका छौँ।
अब यो मुटु रोग लागेको थाहा पाउने कतिको चाहिँ मुटु चाहिँ धेरै धड्किने पनि हुन्छ, एउटा डरमा धड्किने हुन्छ, एउटा त्रासमा, एउटा केही नपाउँदाखेरि पनि धड्किरहेको हामी त्यस्तो खालको अनुभवहरू पनि सुन्छौँ होइन।
हजुर। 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 हजुर।
अहिले यसो मुटु छाम्दा चाहिँ आनन्दले बसिरहेको छ होइन।
हजुर हजुर।
यो कस्तो बेला चाहिँ मुटु धड्किन्छ खासमा?
अच्छा, यस्तो मुटु त धड्कि नै रहनुपर्छ होइन, सधैँ धड्किनुपर्छ।
सधैँ सधैँ धड्किनुपर्छ, त्यसको त्यो धड्काइ चाहिँ कति हो भन्ने कुरा हो।
हजुर हजुर, मुटु बन्द भयो भने त सकिहाल्यो, हाम्रो जीवनै सकियो। मुटु धड्किरहनुपर्छ। तर के भने मुटुको चाल चाहिँ एउटा सेन्टरले कन्ट्रोल गरेको हुन्छ कति चाल हुनुपर्छ भनेर। यदि त्यो सेन्टरभन्दा बाहिर गएर चाहिँ कुनै अर्को सेन्टरले काम गर्न थाल्यो भने चाहिँ हामीलाई ढुकढुकको अनुभव हुन्छ। अर्को त्यही सेन्टरले पनि अलिक छिटो काम गर्यो भने हामीलाई ढुकढुकको अनुभव हुन्छ, जो चाहिँ डरमा, ज्वरो आउँदाखेरि होइन, बिरामी हुँदाखेरि त्यो हुने, त्यो चाहिँ एक प्रकारको त्यसलाई कुनै किसिमको उपचार आवश्यक पर्दैन। तर अरू सेन्टरहरूबाट यदि मुटुको चाल आउन थाल्यो भने मान्छेलाई ढुकढुक हुन थाल्छ। यसलाई पत्ता लगाउन यो चाहिँ कुन तरिकाबाट भएको हो भन्ने कुरा पत्ता लगाउनलाई चाहिँ बेस्ट सबभन्दा राम्रो अप्सन चाहिँ जुन बेला ढुकढुक भएको हुन्छ त्यो बेलामा इसिजी गर्ने होइन।
ए।
इसिजी गऱ्यो भने चाहिँ त्यो चाहिँ सबभन्दा राम्रो तरिका। त्यो इसिजीले चाहिँ हामी भन्न सक्छौँ कि यो कस्तो खालको मुटुको चालको गडबड हो, यसलाई चाहिँ कसरी उपचार गर्नुपर्छ, औषधिबाट मात्र हो कि अरू कुनै प्रविधिबाट उपचार गर्नुपर्छ, यी कुराहरू चाहिँ त्यसबाट मात्र थाहा हुन्छ। त्यसैले यस्तो बिरामीहरू धेरै आउनुहुन्छ ढुडु भयो भने वास्तवमा डरको कारणले पनि हुनसक्छ, अरू कारणले पनि हुनसक्छ। उहाँहरूलाई चाहिँ हामी के गर्छौँ, जाँचहरू गर्छौँ र उहाँहरूलाई चाहिँ हामी के भन्छौँ भने तपाईँहरूलाई जुन बेलामा सबभन्दा धेरै ढुकढुक गर्छ त्यो बेलामा एउटा इसिजी गरेर लिएर आउनुहोस् भनेपछि उहाँले इसिजी गर्नुहुन्छ। त्यो इसिजीको आधारमा चाहिँ ठ्याक्क रोग पत्ता लाग्छ भने उपचार पनि हामीले भन्न सक्छौँ।
मुटु बढी नधड्किएसम्म चाहिँ हामीले इसिजी गर्नु पर्दैन?
होइन, फेरि अर्को हो, त्यो अर्को रोग भयो त्यो। यदि मुटुले कम काम गर्न थाल्यो भने मान्छेलाई के हो भने मुटुले शरीरभरि रगत पुर्याइराखेको हुन्छ। विशेष गरेर यदि शरीरको अर्को मुख्य अङ्ग भनेको दिमाग हो। यदि मुटुले कम काम गर्यो र दिमागमा भने जति रगत पुर्याउन सकेन भने के हुने भयो त, मान्छेलाई रिँगडा लाग्छ, रिँगडा ढल्छ हो।
ए।
त्यो बेलामा पनि हामीले इसिजी गऱ्यो भने उसको मुटुको चाल एकदम कम भएको देखिन्छ र त्यो बेलामा हामीले के गर्छौँ, त्यसको उपचार चाहिँ अलिक फरक हुन्छ। फेरि मुटुको चाल धेरै कम भएर लक्षण देखिन थाल्यो, कहिलेकाहीँ लक्षण देखिएको छैन हामी यत्तिकै वेट पनि गर्न सक्छौँ। लक्षण देखिन थाल्यो भने चाहिँ उसलाई हामीले पेसमेकर राख्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ अरू बेला त उसको मुटुको चाल ठिक हुन्छ, जुन बेला मुटुको चाल कम हुन्छ त्यो बेलामा त्यो पेसमेकर भन्नेले मुटुको चाल बढाइदिन्छ, जसले गर्दा उसलाई रिँगटा आएर ढल्ने सम्भावनालाई चाहिँ कम गराउँछ, ढल्ने चाहिँ हुँदैन, हुन दिँदैन।
यो कहिलेकाहीँ चाहिँ अब रिङ्गटाको कुरा गर्नुभयो होइन, रिङ्गटा चाहिँ सबै मुटुसँग मात्रै सम्बन्धित हुन्छ?
हजुर, हुँदैन। रिँगटा लाग्ने कारण धेरैवटा हुन्छ, त्यसमध्येको एउटा कारण मुटुको हो। कहिलेकाहीँ यो गर्दनको हड्डी खिएर न्युरोलोजिकल प्रब्लमहरू अरू कारणले पनि हुन्छ, तर रिँगटाको एउटा कारण चाहिँ मुटुको चाल कम हुने अथवा मुटुको चाल छिटो हुनेमा पनि हुनसक्छ।
अब कुन कुन रोगले चाहिँ जस्तो हामीले अहिले कुरा गऱ्यौँ नि, हरेकको चाहिँ सहायक अङ्गहरू पनि छन्, त्यसलाई चाहिँ हामीले चाहिँ फेर्न पनि सकिन्छ सरल रूपमा भनेर, कुन कुन रोगले चाहिँ मुटुलाई अलि बढी चाहिँ क्षति पुर्याउन सक्ने, त्यससँग चाहिँ सरोकार राख्ने हुन्छ?
हजुर, विशेष गरेर अहिले हामीले मुटुको रोगको कुरा गर्दाखेरि तिनवटा रोगलाई हामी विशेष प्रायोरिटीमा राख्छौँ रोगकै हिसाबले कुरा गर्ने भने। एउटा चाहिँ उच्च रक्तचाप, एउटा चाहिँ मधुमेह र अर्को चाहिँ उच्च कोलेस्ट्रोल होइन।
ए,
यी तिनवटा रोगहरू चाहिँ विशेष गरेर हृदयघात मुटुको रोगको प्रमुख कारण।
एउटा मधुमेह, एउटा उच्च रक्तचाप।
उच्च रक्तचाप, मधुमेह र उच्च कोलेस्ट्रोल।
ए।
विशेष गरेर हामी एलडिएल बेसी हुने र यो एचडिएल भन्ने हुन्छ राम्रो कोलेस्ट्रोल, त्यो चाहिँ कम हुने होइन। यो रोग लागेका यस्ता किसिमका समस्या भएका मान्छेहरूलाई चाहिँ हृदयघात मुटुको रोग लाग्न सक्ने सम्भावना बेसी हुन्छ। तर मानिलिउँ किडनी बिग्रियो भने होइन, त्यस्ता मान्छेहरूलाई समयमा उपचार नगर्दा कहिलेकाहीँ मुटुमा पनि असर गर्न सक्छ होइन, ती त छँदैछन्। तर हामीले विशेष रूपमा यी तिनवटा रोगलाई चाहिँ विशेष महत्त्व दिन्छौँ, किनभने हृदयघात मुटुको रोगको अघि पनि हामीले कुरा गऱ्यौँ युवा अवस्थामा, जस्तै अस्ति भर्खर पनि एकजना 20-30 वर्षको एकजना मान्छे आउनुभएको थियो, उहाँको एलडिएल जुन नराम्रो कोलेस्ट्रोलको यति धेरै थियो कि होइन, अब उहाँको हृदयघातको कारणै त्यही एलडिएलले हो। अब अहिले हामी चाहिँ के भन्न थालेका छौँ भने त्यो रोगमा चाहिँ 10 देखि 20 वर्षमै हृदयघात भएर आउँछ मान्छे, तर त्यसको रोग चाहिँ जेनेटिकल डिसअर्डर हो, त्यो चाहिँ बच्चामै लिएर आएको हुन्छ। बच्चाको बेलामै कोलेस्ट्रोल जचाएर त्यसको उपचार गर्न सक्यो भने त्यो हृदयघात हुन सक्ने सम्भावनालाई चाहिँ कम गर्न सकिन्छ। अहिले हामीले त्यसमा अध्ययनकै रूपमा छौँ नेपालमा चाहिँ। केही समय अगाडि मैले नै एउटा अध्ययन गरेको थिएँ, त्यसमा हामीले 119जना बिरामीहरू, त्यस्ता बिरामीहरूलाई डायग्नोसिस गरेर उपचार गरेका छौँ।
र यो रोग चाहिँ अहिले बिस्तारै बिस्तारै बढ्दै गएछ, डायग्नोसिस हुँदैछ। पहिले पहिले ज्ञान थिएन, मान्छेहरू आउँदैन थिए। अहिले चाहिँ परिवारमा आमालाई छ, छोराछोरीलाई छ होइन, बुवालाई छ, छोराछोरीलाई छ। अब यसमा चाहिँ यस्तो किसिमको रोग लिएर आएको मान्छेलाई चाहिँ हामी होल फ्यामिलीलाई स्क्रिनिङ गरौँ भन्छौँ होइन। स्क्रिनिङ गरेर त्यो पत्ता लाग्छ, त्यसलाई उपचार पनि गर्छौँ। यो अहिले यसमा मान्छेको ज्ञान पनि बढिरहेछ र यो चाहिँ हामीले चाहिँ के भने प्रिभेन्सनको लागि गर्ने हो। आजको विश्व मुटु दिवसको उद्देश्य नै प्रिभेन्सन हो।
हो।
त्यसैले हामीले चाहिँ पहिले चाहिँ समाजमै कुरा गर्नु पर्यो होइन, र व्यक्तिमा आउनु पर्यो।
हो।
त्यसपछि पहिले समाजले गर्दाखेरि चाहिँ त्यो कम भएर जान्छ होइन, अनि व्यक्तिमा आइसकेपछि त व्यक्तिलाई नै फाइदा हुन्छ। तर अल्टिमेटली हामीले समाजलाई एजुकेट गऱ्यौँ र समाजलाई नै उपचार गऱ्यौँ भने चाहिँ हृदयघातको सङ्ख्या कम हुन्छ। व्यक्तिलाई घटाउन सक्दैनौँ होला, तर
यो महिला र पुरुषको तुलना चाहिँ बढी छ पुरुषमा?
अब यो चाहिँ फरक फरक मुटु रोगको फरक फरक छ होइन। जस्तै एएसटी भन्छ, जन्मजात मुटु रोगमध्ये एउटा एएसटी, मुटुमा प्वाल हुन्छ माथि, मुटुको माथिको त्यो महिलाहरूमा अलिक बेसी छ होइन।
ए।
अब बाथ मुटु रोगमा माइट्रल स्टेनोसिस भन्ने चाहिँ महिलाहरूमा बेसी छ, पुरुषमा चाहिँ माइट्रल रिगर्जिटेसन भन्ने डिजिज बेसी छ। अब भन्नलाई के भन्छ भने हृदयघात मुटुको रोग चाहिँ महिलाहरूमा जबसम्म यो महिनावारी बन्द हुँदैन तबसम्म त्यो सम्भावना कम हुन्छ, तर पछि जब महिनावारी बन्द हुन्छ लगभग पुरुषलाई र महिलालाई समान नम्बरमा हुन्छ भन्ने हुन्छ।
ए।
तर महिलाहरूमा चाहिँ अलिक जुन सिम्टम रोगको लक्षण चाहिँ अलिक फरक हुन्छ पुरुषको लागि भन्दा, त्यसले धेरै जसो चाहिँ मिसडायग्नोस हुन्छ, सही तरिकाले डायग्नोस हुन सक्दैन। त्यसैले हामीले के भन्नुपर्ने हुन्छ, यो फोरमलाई युज गरेर महिला पुरुष दुवैलाई बराबर हुन्छ, दुवैले समान उपचार पाउनुपर्छ, समान तरिकाले जाँच पडताल र उपचार पाउनुपर्छ भनेको।
अब यो शरीरलाई स्वस्थ राख्नको लागि हामीले शारीरिक व्यायाम गर्ने, मदिरापान नगर्ने, सुर्तीजन्य पदार्थ सेवन नगर्ने होइन, सबै भनिरहन्छौँ होइन।
हजुर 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 हजुर
तर पनि बजारमा त्यही कुरा चाहिँ खपत बढी भइरहेछ। अब खाने मान्छेलाई त कसैले रोक्न सक्छ र होइन, खाइरहनेहरूलाई त कसरी चाहिँ यो कम गर्ने भन्ने चिन्ता पनि होला होइन, के छ त त्यस्तो उपाय?
हजुर हजुर। अब के हो भन्दाखेरि सही कुरा के हो हामीले भनिदिने हो होइन। जस्तै आधा घन्टादेखि 45 मिनटको ब्रिस्क वाकिङ, अलिकति छिटो हिँड्ने एक्सर्साइज चाहिँ इनफ छ होइन, मुटु रोग लाग्नलाई कम गर्नलाई होइन। अब सुर्ती चुरोटको त धेरै अध्ययनहरूले प्रमाणित गरिसकेको हो। सुर्ती चुरोटको नराम्रो कुरा किन मुटुसँग मात्र छैन कि अरू कुरा रोगहरू पनि छ। अब जानेर अथवा नजानेर होइन, धेरै जसो त नजानेर गर्नलाई त बरु हामीले सिकाएर गर्न सकौँला होइन, उहाँहरूलाई यस्तो हो भनेर। तर समस्या कहाँ आइरहेछ भने जो पढे लेखेका बुझेका मान्छेहरूले नै यो कुरा जुन गर्नु हुँदैन अथवा चुरोट सेवन गर्नुहुन्छ त्यो चाहिँ नराम्रो हो। अब यसलाई परिवर्तन गर्नलाई त अझ चेतना दिनेदेखि बाहेक अरू त केही पनि छैन। त्यसैले अहिले मैले भने सोसाइटीले चाहिँ समाजले अथवा देशले भन्ने भयो, व्यक्तिले चाहिँ गर्नु पऱ्यो कि होइन।
हो।
दुईवटा रोल फरक फरक भयो नि। समाजले भनेको अथवा हामीले भनेको कुराहरू चाहिँ व्यक्तिले लागू गर्यो भने नै त्यसको फाइदा हुन्छ। हामीले भन्ने मात्र व्यक्तिले नलिने भने चाहिँ फेरि त्यसको बेनिफिट, जुन बेनिफिट पाउनु पर्थ्यो समाजले नै फेरि, किनभने एउटा मान्छे बिरामी हुनु र नहुनु भनेको समाजको लागि ठुलो कुरा हो, परिवारलाई हो, पहिलो नम्बर त उसलाई हो, व्यक्तिलाई हो, त्यसै परिवारलाई हो, त्यसपछि समाजलाई हो। त्यसैले हामीले गर्ने के भने सामाजिक रूपमा हामीले समाजलाई एजुकेट गर्ने हो, गर्नु हुँदैन भन्ने हो। अब परिवारमा जान्छ त्यो मान्छे, परिवारले पनि व्यक्तिलाई भन्ने हो र व्यक्तिले आफूले गर्ने हो। त्यसैले यो संयोजन होइन, तिनै तहको संयोजन, व्यक्ति, परिवार र समाज, यी तिनैजना मिल्यौँ भने मात्र वास्तवमा मुटु रोग लाग्नलाई नदिन अथवा कम गर्न सकिन्छ।
समाज कम गर्न,
सरकारले चाहेर मात्र पनि हुन सकेन, व्यक्तिले चाहेर पनि हुन सकेन, परिवारले चाहेर पनि हुन, हामी सबै मिल्यौँ भने चाहिँ बल्ल हामी काम गर्न सक्छौँ। यसरी
छुटाउनै नहुने केही छ?
छुटाउन नआउने खासै केही छैन। मैले आज भन्नुपर्दा विशेष गरेर यो चाहिँ मुटु रोग लाग्न नदिने कुरा हो। त्यसैले मैले फेरि पनि जोड दिएर भने मुटु रोग लाग्न नदिनको लागि विशेष गरेर हामी हृदयघातमा फोकस गरेका छौँ। हो, बाथ मुटु रोगको पनि छ नेपालमा समस्याहरू छन्, तर हृदयघात मुटु रोगको लागि चाहिँ विशेष गरेर मैले भन्नुपर्ने कुरा के भने एक त सुर्ती चुरोट सबभन्दा प्रमुख कारणको रूपमा आइरहेछ अहिले, विशेष गरी युवा अवस्थामा हुनेमा। त्यसपछि नुनको सेवन कम, रेगुलर एक्सर्साइज, चिल्लो बोसोको सेवन कम गर्ने, यो चिन्तायुक्त जीवनशैली पनि नबिताउने। त्यसपछि यदि आफूलाई उच्च रक्तचाप, मधुमेह जस्ता रोगहरू, अघि मैले भनेका रोगहरू छन् भने ती रोगहरूको उपचार। र अन्तमा म फेरि प्रिभेन्टिभ मात्र होइन, म उपचार गर्ने डाक्टर भएको हुनाले मैले के पनि भन्नुपर्ने हुन्छ भने मुटु रोगको उपचार गर्नको लागि अहिले सम्पूर्ण किसिमका उपचार विधिहरू नेपालमै सम्भव छन्, त्यसको लागि विदेश जानुपर्ने अवस्था छैन।
हस्, हामीसँग समय पनि सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारी यहाँले दिनुभयो।
विश्व मुटु रोग दिवसको सन्दर्भमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुटुरोग विशेषज्ञ डाक्टर चन्द्रमणि अधिकारी। विश्व मुटुरोग दिवसको सन्दर्भमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।